किनभने म पनि अपहरणमा परेँ, अब ती अपहरण गर्ने नै यिनीहरू हुन् भने जस्तो भयो के।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई लाइभ टिभीमा स्वागत छ। म गोपाल पौडेल। आज हामी काठमाडौँबाट अलि टाढा पूर्वको सर्लाही जिल्लामा नवनायक एक्सन स्टारका राम्रो छवि बनाएका निखिल उप्रेतीको घरमा आइपुगेका छौँ। नेपाली फिल्मी जगतका लोकप्रिय नायकको घरमा पुग्दा आमा बुवा र एकजना घरमा काम गर्ने व्यक्ति हुनुहुँदो रहेछ। राज खानदान जस्तै गरी बसेका रहेछन् निखिल उप्रेतीका आमा बुवा। घरमा पुग्दा एउटा भैँसी पालिएको रहेछ, जसले एकैचोटिमा 12 लिटर दुध दिँदो रहेछ। ठुलो कम्पाउन्ड भएको घरमा एउटा गाडी पनि रहेछ। यसै सम्बन्धमा यसै सेरोफेरोमा रहेर हामीले निखिल उप्रेती र निखिल उप्रेतीका बारेमा उहाँका आमा बुवासँग कुराकानी गरेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुमा परिचय चाहिँ आफैबाट, तपाईँहरूबाटै जान्ने कोसिस गरेँ मैले।
ठिक छ।
नाम चाहिँ तपाईँहरूबाटै, तपाईँहरूकै मुखारबिन्दुबाट।
ए, नाम मेरो गोविन्द प्रसाद उप्रेती।
अनि आमाको?
मेरो बोजू कुमारी उप्रेती।
निखिल दाइकै कुरा गरौँ न अलिकति, बाल्यकाल कस्तो थियो? सुरुमा आमाबाट जान्न चाहेँ थोरै।
आमाबाट जान्दाखेरि कस्तो जान्नु, बाल्यकालमा अब यतिसम्म होला जस्तो लागेको थिएन, अलिक सोझै जस्तो लागेको थियो, अहिले यतिसम्म भयो। त्यसरी नै चाहन्छौँ हामी। अब अर्को के भन्नु छ, सिधा सिधा एकदम सिधा थियो।
एकदम सिधा के, सिधा कस्तो थियो भने कसैसित झगडा पनि नगर्ने, कसैको कुरा नकाट्ने, खानेकुरा पनि थपिदियो भने खाने, नत्र जति आएको त्यति।
नत्र जति दियो त्यति खाने।
कुङफु यो चाहिँ नि के भन्छ यिनीहरू सिक्न थाल्यो कि के के भन्छ कराटे, ज्याकी च्याङको देखेर उसलाई त्यस्तै बन्छु भन्ने उसले, अनि त्यो चाहिँ उसले लिएर अनि खालि मार्सल आर्ट गर्ने त्यसैपट्टि बढेर गयो। अनि पछि चाहिँ गएर उसले म फिल्मी खेल्ने, म इन्डिया जान्छु भन्यो।
औपचारिक शिक्षामा चाहिँ स्कुलको पढाइमा चाहिँ कस्तो थियो उहाँको?
पढाइमा ठिकै थियो, त्यस्तो पढाइमा चाहिँ एकदम फर्स्ट भएर गएको चाहिँ होइन, सेकेन्ड थर्डै हुन्थ्यो, तर अरू विषयमा चाहिँ फर्स्टै हुन्थ्यो। एक्टर सम्बन्धी पढ्दो रहेछ नि, पढ्नु पर्दो रहेछ नि, त्यो विषय पढेर उसले पास गर्यो।
पढ्नु हजुर।
र अनि उसले त्यहाँ एउटा कोचिङ स्कुलै खोलेर बस्यो, त्यहाँका फिल्ममा खेल्नेहरू सबैलाई सिकाउने, जस्तै अमिताभ बच्चन छोरो के तिनीहरूलाई सिकाएको छ, अभिषेक बच्चन,
ए अभिषेक। रोहित सेट्टीलाई पनि सिकाउनु भएको छ हुन्छ त यत्रो अहिले।
रोहित सेट्टी, यिनीहरू सबलाई चाहिँ सिकाउने विषयमा एउटा कोचिङ खोलेर चाहिँ उनी 10 वर्ष बस्यो। 10 वर्षपछि अनि यहाँबाट बोलायो। यहाँबाट चाहिँ नि जानेहरूले उसको कला देखेर सबै प्रभावित भए, उसलाई नेपालमै बोलाउनु पर्छ भनेर अनि नेपालमा चाहिँ फिल्म खेल्न बोलाए पहिलो त्यही पिंजडा फिल्ममा।
आमालाई चाहिँ एउटा छोरो कलाकारितामा लाग्छु भनेर लाग्दाखेरि कस्तो लागेको थियो सुरुमा चाहिँ?
मलाई रमाइलो लाग्यो, आफ्नो छोरो कलाकारी पनि भयो, नरमाइलो लाग्ने त कुरै भएन। अब त्यस्तो रिस राग कतै केही नभएको छोरो गएर कलाकारमा पुग्दा त कति खुसी भएँ, कति खुसी भएँ नि म त, खुसीको मात्रै कुरा आयो मलाई।
भनेपछि जस कलाकारिता गर्छु भन्दाखेरि तपाईँलाई त्यस्तो रोकछोक थिएन?
थिएन थिएन थिएन।
थिएन है। अनि मार्सल आर्ट सिक्दै गर्दाखेरि अब हुन्छ नि अलिकति जोखिम पनि हुन्छ,
धेरै जोखिम नि
त्यसमा चाहिँ आमाको मन अलिक
आमाको मन त्यो हेर्न ओर्न चाहिँ सकिएन अलिकति है।
होइन। त्यसरी यस्तो भयो कि उसले यहाँ बसिने भन्दा यहाँबाट बाहिर गएर सिक्यो धेरै, यहाँ घर यहाँको पढाइ सिद्धिएर गयो नि, अनि बाहिर गएपछि उसले सिक्न थाल्यो।
घरमा यहाँ सिकेन।
त्यो बिचमा चाहिँ हामीले त्यति देख्न पाएनौँ।
एउटा आमा बुवाको मन जस्तै निखिल दाईको नेपाली फिल्म पिन्जडामा होइन, त्यहीँबाट नै एक्सन स्टार भन्ने चिनिनुभयो।
सात तलबाट हाम फाल्ने त्यस्ता त्यस्ता जोखिम स्टन्टहरू होइन गर्दाखेरि त्यो कसरी थाहा पाउनुभयो? सुरुमै थाहा पाउनु भएको थियो कि थिएन? त्यस्तो गरिरहेछ थाहा थिएन है?
थिएन थिएन। त्यो फदालिसकेपछि अनि त्यहाँबाट हामीलाई चाहिँ यहाँ खबर आयो यस्तो छ है, त्यो चाहिँ आज सात तलाबाट फदाल्ने भन्दा डर लाग्दो, हामीलाई त डर लाग्यो नि पहिला त, सात तलाबाट कसरी फदाल्छ
पछि थाहा पाएँ। सातो गयो भने त्यतिखेर कति भनेर के गरी हेर्ने भनेर त के भयो होला भनेर कति चिन्ता गरिदिन्छ हामीलाई।
भनेर हामी टिभीमै देखाएको थियो अनि हेरेर बस्यौँ। अनि हेर्दा हेर्दै उसले फदालेको, फदाल्दाखेरि आमा चाहिँ त आँखा चिम्लेर डरले।
निकै धेरै डर लाग्दो रहेछ आमा।
धेरै डर लाग्दो, धेरै डर लाग्दो त्यतिखेर त।
अब छोरो त्यति माथिबाट फदाल्दा
छोरो आफूले सानोमा हुर्काई बढाई काहीँ चोट पटक नलागी केही नगरिकन हुर्काएको छोरो त्यहाँ गएर त्यसरी फदाल्दाखेरि आमाको मन न हो होइन, एकदम डर त लागिहाल्छ।
अनि कलाकारको रूपमा सबैभन्दा पहिला टिभीमा चाहिँ हेर्नुभएको के हेर्नुभएको थियो उहाँको, के याद छ तपाईँहरूलाई?
टिभीमा त्यही
त्यही नेपाली आइसकेपछि मात्र हेर्नुभयो होइन?
त्यही
त्यही हो, हामीले पहिला हेरेर त्यही नै होला।
त्यही मात्रै
भिडियोहरू केही इन्डियामा गरेको, जस्तै कोचिङमा गरिरहेको सिकाएकोहरू, उहाँले अरू एक्टिङ गरेको केही ल्याएर देखाउनु भएको थियो कि थिएन घरमा?
त्यो देखाएन
देखाउनु भएको थिएन।
डर देखाउनु
त्यो एउटा चाहिँ उहाँ अहिले पछिल्लोपल्ट जाँदा चाहिँ कहाँ थाइल्यान्डमा त्यो ऊ सिक्ने गएको थियो नि, प्लेनबाट झर्ने, त्यो चाहिँ देखाएको थियो।
त्यो चाहिँ देखाउनु भएको थियो। अनि थुप्रै हिरो हुनुहुन्थ्यो समसामयिक होइन, उहाँको साथीहरू। उहाँ एउटा उहाँ आइसकेपछि एक्सन नेपाली एक्सन चलचित्रमा चाहिँ अलिकति नयाँ मोड आएर नेपाली चलचित्र क्षेत्रले पनि अघि बढाएको थियो, राम्रो थियो होइन। बिचमा फेरि अलिकति कम चलचित्र पनि आएका थिए, फेरि इन्डिया जानुभएको थियो।
ग्याप बिचमा ग्यापै भयो क्या 3-4 वर्ष
त्यो बेलामा चाहिँ छोराको चलचित्रहरू आएनन् हेरौँ जस्तो लागेको थियो कि थिएन तपाईँहरूलाई चाहिँ? आम दर्शकमा त थियो त्यो।
होइन। चलचित्र अब 150 175 त खेलिसकेका थियो। अब त्यही हेर्दा हेर्दै फेरि पछाडि आयो नि। अब आएर पहिलो त भैरवै खेल्यो, भैरव हेर्दा एकदम प्रभावित भयौँ हामी, किनभने म पनि अपहरणमा परेँ। अब ती अपहरण गर्ने नै यिनीहरू हुन् भने जस्तो भयो क्या।
भनेपछि जस मन राम्रै छोयो भन्ने कुरा भयो होइन?
एकदमै छोयो।
आफ्नै छोराले फेरि त्यो गरिराख्दाखेरि होइन। अरू एउटा आफ्नो छोरा कलाकार भएर राष्ट्रको प्रतिनिधित्व गरिराख्दाखेरि आमा बुवामा अरू चाहिँ अब एउटा गौरव महसुस हुने त भयो होइन, त्योभन्दा बाहेक अरू के हुने रहेछ?
खुसी खुसी पनि त हाम्रोमा त भइगयो नि, एउटा सभासद हुने, एउटा हिरो त्यसमा नि स्टारै भयो भने त्यो त खुसीको कुरा हो, एकदम हामीलाई हर्षको कुरा भयो त्यो।
यहाँ जहाँ बसिराख्नु भएछ यो एरियामा एक खालको तपाईँहरूको छवि त पहिल्यैदेखि छँदै नै थियो होइन, र पनि निखिल दाई चलचित्रमा आइसकेपछि केही समाजले निखिलको बुवा आमा भनेर हेर्नुहुन्छ कि सभासदको आमा बुवा भनेर हेर्नुहुन्छ कि तपाईँको पुरानै नाम के छ?
होइन ए तपाईँको यहाँ नि कहाँ कहाँदेखि यो घर र हामीलाई भेट्न मात्रै, निखिलको आमा बुवा भेट्न मात्रै भनेर पनि आइरहन्छन्। झापातिरबाट, सिन्धुलीतिरबाट, यता कहाँ कहाँबाट आउँछन्, फोटो खिच्छन्, त्यत्तिकै बसेर फोटो खिच्छन्।
चिने हुँदैन, आउँछन् बस्छन्,
त्यो चाहिँ धेरै नै।
त्यसरी।
हामीलाई धेरै रमाइलो लाग्यो, भेटघाट गर्न पाइयो यसरी भन्छन्, खुसी भएर जान्छन् उनीहरू पनि।
बच्चा बेलामा बिरालोदेखि पनि डराउने, अलिकति डराउने खालको स्वभाव भएको मान्छे होइन, त्यो मार्सल आर्टले जुन चेन्ज गरायो नि उहाँलाई, त्यो चाहिँ छोरो चेन्ज भएछ है अहिले भन्ने खालको महसुस चाहिँ कति वर्षको लगभग हुँदाखेरि जस्तो आएको थियो तपाईँहरूलाई?
त्यो चाहिँ मार्सल आर्ट खेलेर आयो यहाँ, आएर उसले यहाँ हामीलाई पनि देखायो कि, अनि यसरी रुखमा चाहिँ दौडेर माथि पुगेर चाहिँ यसरी पल्टेर चाहिँ तल झर्ने, त्यो देख्दा चाहिँ हामी एकदमै छक पऱ्यौँ, ओहो यो त कसैले नगरेको कुरा गर्यो भन्ने चाहिँ हामीलाई पऱ्यो।
पल्टेर।
धेरै जान्ने भएछ।
आमालाई त एकदमै डर लाग्यो होला,
मलाई त डर लाग्ने भयो भने आमालाई त डर लाग्यो नि त्यसरी पदाल।
नगर छोरा यस्तो गर्नु हुँदैन, हातखुट्टा भाँचिन्छ भन्नुभयो कि भन्नु भएन?
त्यसो भन्दाखेरि अब भाँचिन्छ, हामीले गरेर किन भाँचिन्थेन, आमा चुप लाएर बस्नु, तपाईँको काखमा सुतेर बसेर मात्रै हामीले प्रगति देखाउनुपर्छ भन्यो नि उसले त।
अनि अहिले चाहिँ फोन गरेर हुन्छ नि एउटा दुःखको क्षण, सुखको क्षण, कुनै चलचित्रहरू आउँदाखेरि यस्तो भयो, अनि जस्तै थाइल्यान्ड जानुहुँदा बाहिर जाँदाखेरि होइन, कुनै एउटा हुन्छ नि मान्छेमा कहिले उतार चढावहरू आउँछ, दुःखको फोन गरेर सुनाउने, यस्तो भयो बुबा मम्मी भन्ने के गर्नुहुन्छ?
गर्छ, गर्छ। सुखका कुरा खुसीका कुरा पनि हामीसित व्यक्त गर्छ भने दुःखका कुराहरू पनि व्यक्त गर्छ। तर दुखी भएर खिन्न भएर गर्ने चाहिँ उसको स्वभावै छ,
गर्दैन।
स्वभाव छैन होइन? त्यो सानैदेखि हो त्यो स्वभाव?
त्यो चाहिँ सानैदेखि हो।
ए
दुखी भएर चाहिँ खिन्न भएर बस्ने स्वभाव चाहिँ सानैदेखि छैन।
म दुखी छु, दुखी भएँ भने जस्तो मनमा नगर्ने क्या, फ्रेस भएर कुरा गर्ने हो। कहिले पनि दुःख छ भने यसलाई दुःख छ भन्ने कुरा बुझ्दै नबुझ्ने गरी गर्छ उसले गर्दाखेरि।
भनेपछि सधैँ त्यो सकारात्मकै भइरहने रहेछ।
अँ
अनि अलिकति अब पारिवारिक कुरा थोरै जोड्नु पऱ्यो। तपाईँहरूको दुईजना छोरा त अघिको कुरा गरिहाल्यौँ होइन, अरू चाहिँ को को हो तपाईँहरूको?
छोरी दुईवटा छन्
छोरी दुईवटा हुनुहुन्छ। कता हुनुहुन्छ उहाँहरू चाहिँ?
काठमाडौँ,
काठमाडौँ नै हुनुहुन्छ है। यहाँ बुवा आमा मात्र बस्नुहुन्छ?
यहाँ हामी मात्रै हो। एउटा साथी काम गरिन्छ, वस्तु पालेका छौँ।
दही खान्छौँ टन्न बस्छौँ।
दहीमै खाने बस्ने होइन। अनि कतिको आइरहेको हुन्थ्यो जस्तो लाग्छ? अब व्यस्त हुनुहुन्छ होइन, र पनि आइरहन पाउनुहुन्न। आफ्नो छोराछोरीलाई त आफ्नै नजिकै हेरिरहन मन लाग्छ नि त आमा बुवालाई त, कतिको आइदिइरह्यो हुन्थ्यो जस्तो लाग्छ?
होइन, त्यो त सधैँ हामीले आइदिइरह्यो भनेर त उनीहरू सक्दैनन् नै, फुर्सदै हुँदैन उनीहरूलाई। तर पनि समय समयमा चाहिँ आइदिए है भनेर भन्छौँ। फोन चाहिँ गरिरहनु, हामी पनि गर्छौँ,